Hello guys, welcome back to my channel होइन। अहिले चाहिँ यो मेरो घरदेखि होइन, म चाहिँ मङ्गलतिर जाँदैछु अस्ति हाम्रो घोगी खानु गाइस। यो चाहिँ हाम्रो जित्रीको पुरानो मन्दिर होइन, मङ्गलहरू यहीँ हो, मेरो घर चाहिँ यतै हो। मङ्गलको घरतिर जाँदैछु आलु लिएर। आलुमा चाहिँ घोगी मिसाउनु पर्ने हुन्छ। यो बाटो चाहिँ पहिलेको सेक्टर एचको बाटो, H4को बाटो। के भएछ नि लाइनको तार। अनि ठ्याक्कै मङ्गलले घर चाहिँ यो यतापट्टि देख्न सक्नुहुन्छ, गेडेको किचन। हाम्रो घर माथि, यता मङ्गलले घर। आलु कुकम्यान खतरा छ यहाँनिर। सुगर फ्री होइन होला हौ, ए हो कि हो कि होइन थाहै छैन। अब हाम्रो यहाँ घोगी पाक्दैछ गाइस। अस्तिको मस्तोसँगले नधोइहालियो, अहिले धुनुपर्छ। के गरेको? अदुवा लसुनको गरेको। लाइट कहाँबाट बाल्छ दाइ? क्याम्पको दृश्य अहिले चाहिँ दामी लाइट बल्यो गाइस। घोगीको काल हुँदैछ, काल। हाम्रो एरियामा चाहिँ मङ्गल दाईको छोरी
हामी खान आँटेको।
एरियाना कहीँ हाई हाई गर।
हाई, लाइक गरिदिनुहोस्। मेरो साथी उता छ मुसी।
हो तिम्रो साथी? यहाँ हाम्रो एकदमै यहाँ घोगी कुकिङ हुँदैछ यहाँ पुरै होइन, दामीसँगले। आज चाहिँ एकदमै जाडो छ गाइस होइन, त्यही भएर हामी चाहिँ जाडोमा चाहिँ एकदम घोगीको पहिलोचोटि खाइदिने कुरा छ होइन। अनि मैले चाहिँ एकदमै कुकिङ भान्सेमा बसिरहेको छ होइन, कुकम्यान। अनि हामीले चाहिँ यहाँ लसुन अदुवा केलाइसकेको छौँ होइन चट्टसँगले। अनि यहाँनिर आलु र घोगी उम्लिँदैछ। मैले चाहिँ पहिलोचोटि घरमा यसो पकाएर खाएको होइन, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो घरतिर बनाएर खाएको। मङ्गलले चाहिँ पहिलेदेखि खाँदै गरेको। अब हामीलाई यहाँ कुट्नुपर्ने हुन्छ जिरा, जिरा कुट्नुपर्ने हुन्छ गाइस होइन। अहिले कुटिसकेर भेटौँ ल। हाम्रो चाहिँ यो मसला एकदम रेडी भइसकेको छ, जिरा, अदुवा, लसुन टक्कसँगले। अब यहाँनिर बढाउनु पर्ने थोरै। हाम्रो चाहिँ दामी यहाँ आलु सालु उम्लिसकेको छ अब चाहिँ बबालसँगले। अन्त फेरि कुकम्यान खतरै छ नि हो, त्यो त आफै उक्किन्छ हो कालो कालो।
पनि उकिन्छ, हातले गर्नुपर्छ कुनै कुनै।
अझै म हाम्रो घरमा धनियाँ ल्याउनु जाँदैछ गाइस। त्यो हाम्रो घरमा अलिकति रोपेको छ क्या, त्यो यसमा त्यो के भन्ने बोलमा रोपेको छ क्या, दुलो परेको बोलमा। अनि हाम्रो घर गाइस धनियाँ चाहिँ यहाँ हाम्रो गार्डन हो गाइस होइन, घर वरिपरि हाम्रो घर गार्डन धनियाँ। यहाँ अब धनियाँ एउटा थोरै लानु पऱ्यो भने त म त आफ्नै घरबाट धनियाँ हो, धेरै त लानु हुँदैन, थोरै रहेछ धनियाँ गाइस। धनियाँ यसो थोप्नु अनि अब यहाँ खोर्सानी एक दुईवटा लानुपर्ने हुन्छ हाम्रो घरको। अनि धनियाँ टक्क लगायो, यहाँदेखि खोर्सानी पनि लानुपर्ने हुन्छ एक दुईवटा। छुट्टैसँग अर्ग्यानिक डल्ले खोर्सानी र धनियाँ लिएर आएको छ। हाम्रो मन्दिर अहिले कस्तो दामी भएको छ, ठुलो भइसकेको छ गाइस। सब मन्दिरको एरिया यो घरहरू। यता चाहिँ जित्रीको पहिलेको जित्री त पुरै चेन्ज भइरहेछ नि हौ। सागबारी देखो न गाइस, देखो न देखो न देखो न देखो न गाइस, हाम्रो घुगी देखो न।
आफूतिर न।
छोडिदिनु हुन्छ, भरे ल्याउँछु म। अब हाम्रो यहाँ एकदमसँगले घुगी काटेको हुँदैछ। हाम्रो यहाँ आलु पनि पाकेर फ्यात्त भएछ, पाकेर आलु चट्टसँगले। म दाइको फार्म पनि देखाइदिउँ होइन अगाडि।
के थाहा दिएको छैन मान्छेलाई।
देखाइदिउँ। अनि हाम्रो जुङ्गे यहाँ अर्ग्यानिक बिजनेसम्यान हो नि फेरि, बिजनेसम्यान। ठुल्ठुलो भइसकेको छ गाइस, कुखुरा बेच्ने बेला भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँ, लाइट बालेर देखाउँछु म। हे यता हो चट्टले 2.5 किलो 2 किलो चाहिँ भइसकेको छ भने ठ्याक्कैसँगले अब 4-5 दिनमा चाहिँ यो म दाइको फार्मको कुखुरा उठ्ने बेला भयो। चट्टसँगले यस्तो छ बिजनेस केटाहरूको। मेरो त पहिले लस लागेर छोडिदिइसकेको। एकदम घुमी कटाइ कार्यक्रम, यसो कन्डो कटाइ, कन्डो अरे नि त यो कन्डो
कुन्डो हो र मलाई के थाहा अनि के भन्छ टुप्पो काट्नु छ टुप्पो काट्नु
के अरे, कन्डो के हो यसको यो? टुप्पो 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 काटाइ कार्यक्रम हुँदैछ। चट्टसँगले घोगी, तर भित्रको सेल चाहिँ ननिस्किँदो रहेछ अहिले चाहिँ नि। उ यहाँ कालो त्यस्तो, यसले चाहिँ लामो खालको हो नि त गाइस, त्यो भएर जङ्गली हो क्या यो, अर्ग्यानिक। के भयो ए तान्दैछ त, उति आउँछ है, रस आउँछ कस्तो उयोमा तानेको।
कहिले काटिसक्नु जस्तो भइसक्यो।
मेरो अब आलु सालु रेडी काटिसकेर अब पकाउनु मात्र। आलु घोगी अब यो झोल लाउनु मात्र बाँकी छ गाइस। यहाँनिर सफा भइसक्यो, टिलिक्कै टल्किरहेछ घोगी, पुरै साइन हानिदिरहेछ साइन।
बोका भएन बोका त
यो
दाँतै आएको
दापुया छ आउने त। अब चाहिँ हामी चट्ट यहाँनिर किचनमा गएर Ariana, how are you?
मलाई पनि आइदिनु ल, म पनि खान्छु।
How are you? म दाईको छोरी चट्टसँगले अब यहाँनिर त्यो पकाउनु पर्ने हुन्छ।
हामी कहाँ
अब यहाँनिर 5-10 मिनट। अब घोगी चाहिँ एकदम रेडी हुँदैछ, अब उमाल्नु मात्र बाँकी छ। अब चट्टसँगले यहाँ उमाल्नु मात्रै पर्छ गाइस होइन, सक्नुहुन्छ तपाईँहरूले। झोल लाएर चट्टसँगले होइन, अब बुलबुल बुलबुल उम्लो भएपछि सक्यो। त्यहाँदेखि खाइदिने हो गम के गम घोगी। घोगी पाक्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँनिर। अझै हाम्रो दामी उम्लिसकेको छ घोगी। अब धनियाँ हालेपछि पाक्छ नि त?
धनियाँ उता नै खाने
धनियाँ लाएर चाहिँ तर झोल धेर भएन त।
ठिक छ झोल धेरै हुन्छ यति पनि झोल बाक्लो भयो धेर भयो खाने नै सुप हो नि त यसको त अनि
चट्टसँगले अब घोगी खाने कार्यक्रम हुँदैछ। हालिदिनु त धनियाँ, कि अहिले भरे हालिदिनु।
एकछिनमा
अनि चट्टै माथिबाट धनियाँ हाल्नु होइन, त्यहाँदेखि पाएको ग्यासमा हाल्दैन।
ग्यास निकाल्नु
हाम्रो अर्ग्यानिक जिरीखिम्ती खोलाको घोगी दामी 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 घोगी पाकिसकेको अवस्था हाम्रो चाहिँ गाइस।
हेरेन लु आऊ
दामी छ यहाँ घोगी, लोकल घोगी, अस्ति हामीले जङ्गलमा टिपेको घोगी खाने कार्यक्रम हुँदैछ यहाँनिर।
खानु सक्छ पिरो यहाँ खाऊ पहिला खाँदै खाँदैन
यो लामो खालको घोगी क्या, एकदम दामी अर्ग्यानिक घोगी हो। आलु पनि हाल्नुपर्छ यसरी।
यो चाखना लु ल
लोकल अर्ग्यानिक घोगी, घोगी खाने भए आउनु होला।
कस्तो मिठो फ्लेभर आइरहेको छ आउनु त फ्लेभर नि
खेर्वा के खेर्वा?
गन्ध कस्तो मिठो आइरहेको छ।
ए गन्ध, गन्ध होइन दाइ, बास्ना।
कता त्यहाँ बस्यो?
अब यहीँ त बस्ने होइन, भुइँमा के भुइँमा बस्ने हो? अब यहाँ सेल्लो बसी गाइस है, देखाउँछु
अझ पिरो तिमीहरू यहाँ आएर
अब दाइ दामी मिठो भएर छ गाइस होइन।
सक्नुहुन्छ। मासु यहाँ हाल्नुपर्ने हुन्छ गाइस यहाँनिर। कुनै कुनै चाहिँ आउँदैन गाइस, क्या अड्के गर्छु। डोलो खालको त पुलुत पुलुत आउँछ, यो लामो खालको चाहिँ नआउने रहेछ हतपत। तपाईँलाई अहिले टुथपेस्टले कोटाउनुपर्छ। हामी गरौँ होइन। यता पनि घर छ, ए आउँदैछ, आएको छैन। हतपत नआउने रहेछ गाइस, सानो लामो खालको
के भनेको त पानी
गाइस। अब चाहिँ यो खालको घुइँ त खासै काम नलाग्ने रहेछ गाइस, आउँदै आउँदैन लामो खालको घुइँ त। सिन्काले कोटाउनु भन्दा पनि देख्दैन। अब कोटाएर देखाउँछु ल गाइस तपाईँहरूलाई कसरी कोटाउनु पर्छ। एउटा आधीसम्म त आउँछ, लामो भएर होला नि गाइस, ननिस्कियो क्या। ए फाइनली निस्किसकेको छ गाइस यो मासु। त पुरै टोकेर फुटाइ फुटाइ ए रहेछ, अब नआउने रहेछ नि फुटाएको फुटाएको यो लामो खालको सानो डोलो खालको त आउँछ नि त सर्ट सर्ट यार, यो लामो खालको त बन्दै नआउने यार, 20 चोटि तान्दा पनि आउँदैन होला। यस्तो हुन्छ त होइन गाइस।
घाँटी दुखिसक्यो।
यो आएकै छैन, यहीँ छ। अब घुङ्गी सुँगी जिन्दाबाद गाइस, भात खाइदिनु नआउने यार, आउँदै आउँदैन, बरु भात लाग्यो होइन। अब के गर्दाखेरि
रस्सी दामी भएछ।
झोल चाहिँ मिठो भएछ है। आयो यहाँ भातमा
के अरे?
झोलमा हुन्छ अरे कलकल
घाँटी दुखिसक्यो।
तर आउँदैन अरे। बाई बाई, अब सक्छु गोबी भ्लग।